नमस्कार, म तुलसिंह पछाइ। कार्यक्रम बोल्दै बोलाउँदैमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम बोल्दै बोलाउँदै टिआर अनलाइन मिडिया त्यस्तै गरी सिद्धार्थ डिजिटलबाट यहाँले हेर्दै आउनुभएको छ। देशका चर्चित कलाकारहरू, सर्जकहरू र विशेष व्यक्तित्वहरू र नयाँ विशेष प्रतिभाहरू हामी जहाँ पाउँछौँ त्यस्ता प्रतिभाहरू र कलाकारहरूसँग कुराकानी गर्छौँ। अन्तरङ्ग कुराकानी गर्दै हामीले कार्यक्रम बोल्दै बोलाउँदै तयार पार्छौँ र विभिन्न युट्युब च्यानलहरूबाट हामीले पस्किँदै आएका छौँ विगतका दिनहरूदेखि नै र यहाँहरूले हेर्दै पनि आइरहनु भएको छ। र आजको कार्यक्रम पनि हामीले गुल्मी जिल्लाको सदरमुकाम तमघासमा तयार पार्दैछौँ र यो कार्यक्रम यहाँले टिआर अनलाइन मिडिया त्यस्तै गरी सिद्धार्थ डिजिटलबाट हेर्न सक्नुहुनेछ। अहिले विशेष कुराकानी गर्नुपर्दा तिजको माहौल छ र तिज नेपाली हिन्दू नारीहरूको महान पर्व पनि हो र यो पर्वलाई लक्षित गर्दै देशका धेरै चर्चित कलाकारहरू, नयाँ पुराना कलाकारहरूका धेरैभन्दा धेरै गीतहरू सार्वजनिक भइराखेको यो अवस्थामा धेरै गीतहरूको आफ्नै खालको चर्चा छ, आफ्नै तरिकाको श्रोता दर्शक गीतहरूले बनाएका छन्, कलाकारहरूको त्यही खालको चर्चा छ र यही चर्चाको परिधिमा रहेर हामी विशेष गरी यो तिजको गीत भन्नु बित्तिकै केही कलाकारहरू हुनुहुन्छ जसले तिजका गीतबाटै आफ्नो करियरलाई अगाडि बढाउन उहाँहरूलाई मद्दत पुग्यो र तिजका गीत सङ्गीतबाटै चिनिनु भयो हो। त्यस्तै खालको एकजना चेली र विशेष गरी उहाँलाई म गुल्मीको चेली भनेर चिनाउन चाहन्छु। हो, त्यस्तो चेली जसले विगतदेखि नै केही दर्जन गीतहरूमा आवाज दिइसक्नुभयो र केही दर्जनमा गीतमा आवाज दिए पनि दुई चारवटा गीतहरू म ठोक्का गरेर भन्छु उहाँका निकै चर्चामा छन्। ती गीतहरू हुन् जस्तै भगेरी चरी, त्यस्तै गरी गुम पाकुम गुम लगायतका र अहिलेको बजारमा छ चम्किए तन्देरी, यो गीत पनि त्यतिकै चर्चामा छ र धेरै गीतहरू उहाँका नाम लिने यहाँ मैले सम्भव छैन, उहाँ आफै लिनुहुनेछ। त्यस्तो व्यक्तित्व, त्यस्तो गुल्मेली चेली हामीसँग हुनुहुन्छ शिलु भट्टराई। स्वागत छ कार्यक्रम बोल्दै बोलाउँदै यहाँलाई।
मेरो सानो मलाई भेट्न आछ यति बेला, हे गम्किए मादलु मैले गीत गाउँदा, गम्किए मादलु मैले गीत गाउँदा, हे नराम्री नै छु कि क्या हो गर्छन् सबले हेला, चम्के तन्नेरी छ्याप्प नजर लाउँदा, चम्के तन्नेरी छ्याप्प नजर लाउँदा, चम्के तन्नेरी छ्याप्प नजर लाउँदा। धन्यवाद।
यसमा गीतमा भने जस्तै म नराम्री छु कि मलाई किन नजर लागेनन् भन्ने कुरा पो आएको रहेछ त।
हजुर।
यहाँलाई त नजर धेरैले लागेको होला जस्तो लाग्छ मलाई, होइन? अब सुन्दर हुनुहुन्छ, होइन? अब बोल्न पनि एकदम राम्रो, सबैसँग राम्रो बोल्ने, सबैलाई उत्तिकै आदर सम्मान गर्ने मान्छे।
यस्तो लाग्छ, अब राम्रो त मान्नु भएको छ, राम्रो नमानिकन त अब जे होस् मलाई लाग्छ, म त्यस्तो लाग्दैन, म चलेको गायिका हो होइन, चलेको हो लाग्दैन मलाई होइन। मलाई राम्रै मान्नु भएको छ, माया यहाँसम्मको माया पाउनु भनेको सबैजनाले माया गरेको भन्ने सोच्छु म। अब माया कसरी लिने हो होइन, त्यो मात्रै फरक हो।
हजुर हजुर,
त्यो मायाले नै जे होस् गुल्मीले अगाडि बढाउन भन्दा ठिक्क ताते ताते गराउन सिकाइरहेको छ।
अगाडि बढाइराखेको छ, होइन? ताते ताते एकदमै एकदम एकदम बिस्तारै ताते ताते गर्दै नै अलिक हिँड्न सक्ने हुने नै हो, यसो भनेको स्टेप नै हो, होइन? त्यो हिसाबले अब यहाँको अलिकति म ब्याकग्राउन्डको कुरा गरौँ, होइन?
स्टेप नै हो।
अब यस्तो संयोग सधैँ नमिल्न पनि सक्छ, आज भेटिहाल्यो।
हजुर हजुर हजुर।
अब त्यसको गीतकै प्रचार प्रसारमै हुनुहुन्छ यहाँ। यही बेला म सोधौँ यहाँलाई, तपाईँ यो गीत सङ्गीतको क्षेत्रमा लाग्नु भएको छ कति समय बिताउनु भयो? गीत त यहाँले सङ्ख्याको हिसाबमा हेर्नु भने धेरै गाउनु भएको छ, तर मलाई लाग्छ त्यति धेरै समय त यहाँले बिताउनु भएको छैन।
छैन, लगभग 5 वर्ष भयो होला जहाँसम्म जम्मा।
लगभग 5 वर्ष भयो होला। 5 वर्षमा यति धेरै चर्चा बटुलिसक्नु भएको छ।
मलाई आफूलाई यस्तो लाग्छ होइन, गर्व लाग्छ एकदमै। कस्तो लाग्छ भन्दा मेरो पहिलो आवाज घुम्पा घुम घुम म त घरकी कान्छी छोरी हुँ होइन। त्यतिखेर म वास्तवमा फुलफुले गायिका हो क्या, फुलफुल घरको कान्छी छोरी फुलफुल फुलफुल हुन्छ नि, बाहिर गीत पनि त्यस्तै पर्यो मलाई।
एकदमै। हजुर हजुर।
मैले तेजेश रेग्मी भाइलाई यहाँबाट सम्झनै पर्ने हुन्छ, उहाँसँग मैले पहिलो सहकार्य गरेको थिएँ होइन, राम्रो पनि भयो होइन, उहाँले गर्दा नै राम्रो भयो, पहिलो सहकार्य राम्रो भयो।
सुरुको स्टेपको कुरा कोट्याइहाल्नुभयो तपाईँले।
हजुर।
जिन्दगीमा यहाँको चाहना के थियो, के बन्ने इच्छा थियो, साँच्चै म गायिका बन्ने हो भविष्यमा भन्ने त्यस्तो सोचबाट आउनु भएको हो कि कसरी आउनुभयो यो गीत सङ्गीतमा एक्कासी?
गीत सङ्गीतमा गीत त मैले सानैदेखि गुनगुनाउँथेँ होइन।
ए हजुर हजुर।
हाम्रो चाहिँ म पढ्दाखेरि आठमा पढ्दा म फर्स्ट पनि भएको थिएँ, यो मन रोएर नि आऊ छिटै फर्केर हितको परेन भन्ने यो गीतबाट मैले फर्स्ट पनि भएको थिएँ होइन।
हजुर। ए हजुर।
त्यतिखेर त अब कलाकार त्यो दिमागमा त्यो भएन नि त होइन, पढाइतिरै ध्यान हुन्थ्यो, त्यसमाथि पनि घर परिवार हर कुराहरू हुन्छ नि त होइन।
भएन भएन, हजुर।
पछि यत्तिकै वास्तवमा भन्नुपर्दा गीत सङ्गीतलाई एकदम मुटु धड्कनै हो होइन, सानैदेखि मनपर्ने गीत सुन्ने सानैदेखि थियो।
ए हजुर। एक खालको लगाव चाहिँ सानैदेखि थियो।
यसैमाथि लोकदोहोरीतिर होइन, अब यसमाथि हामी गाउँले पनि हो नि होइन, हामी गाउँमा सुन्ने भनेकै लोकदोहोरी हो, गाइने गीत यसै पनि गुल्मेकी चेली हो होइन।
एकदम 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 हाम्रो गाउँठाउँमा गाइने गीतहरू होइन।
अनि लोकदोहोरी त एकदमै मलाई सानैदेखि नै मनपर्ने। अनि अर्को कुरो म लकी भन्ने ठान्छु म, वास्तवमा भाग्यमानी गायिका हो जस्तो लाग्छ मलाई, किनभने पहिलो गीत चल्नु भनेको राम्रै कुरा हो जस्तो लाग्छ मलाई।
हजुर। एउटा शुभ सङ्केत भनौँ न होइन।
राम्रै
सबैका कति धेरै गीतहरू गरिरहँदा गीतहरू नचलिराखेको अवस्था, धेरै खर्च गर्दा गर्दै र राम्रो स्वर हुँदाहुँदै पनि नचलेका धेरै यो क्षेत्रका कलाकारहरू हामी देख्न सक्छौँ होइन।
हो हो हो
उहाँहरूले त्यो दुःख भोगिरहनु भएको छ। कति राम्रो स्वर हुन्छ होइन, धेरै राम्रा गीतहरू हुन्छन् तर क्लिक हुन चाहिँ एकदम गाह्रो भइराखेको छ।
हो, सबै कुरा लकको कुरा पनि हो।
हो लौ त नि, यहाँको लाइफमा पहिलोपटक यहाँले गाउनुभएको, जसले जो गीत एउटा टर्निङ पोइन्ट बन्यो यहाँको, जुन गीतले अहिले नेपाली गीत सङ्गीतमै यहाँलाई हुर्माएको छ, अझै केही गर्छु भन्ने जोस र जाँगरको साथमा शिलु भट्टराई हुनुहुन्छ भन्ने मलाई लाग्छ, किनकि मैले नजिकबाट बुझ्दा पनि त्यस्तो लाग्छ, अझै नेपाली गीत सङ्गीतमा मैले धेरै कुराहरू गर्न बाँकी छ है भनेर यहाँले आफ्नो अभिव्यक्त व्यक्त गरिरहनुहुन्छ बेला बेलामा।
त्यति मिठो स्वर छैन नि त मेरो होइन। म
अब यो गीत पनि त सुन्नु पर्यो नि त, सुरुमा गीत गाउनु भएको गीत होइन, कतिलाई एकदम लाइफ कस्तो रहेछ भन्ने हुनसक्छ, सुनाउनु न घुम्पाको घुम।
सुरु हो। हे नजर भने जतनी लाया छ, नजर भने जतनी लाया छ, मलाई त गुल्मीकै चाहिया छ, घुम्पा घुम घुम, नाच्नेले नाच माया गाउनेले गाऊ, बजाउनेले बजाउ मादल घुम्पा घुम घुम, बेगर्ने कोही छ भने आऊ, म त घरकी कान्छी छोरी हो,
घरकी कान्छी छोरी नै हो, खास मैले थाहा पाएको, खास कान्छी छोरी नै हो रे भन्ने थाहा पाएँ मैले होइन।
कान्छी छोरी नै हो।
र गीतमा पनि त्यस्तो संयोग पर्यो, कान्छी छोरी फुलफुलेको कुराहरू यो गीतमै आइराखेको छ, जुन गीतले कान्छी छोरीलाई एक खालको उचाइ पनि बनायो होइन।
हो।
एकदम ठिक लाग्यो, ठिक छ। धेरै गीतहरू यहाँले गाइसक्नु भएको छ। यहाँले अरू दोहोरी गीतहरू पनि गाउनुहुन्छ?
दोहोरी गीतहरू पनि गाउँछु मैले, रोइला गीतहरू पनि धेरै गाएको छु। बुन्न नजानेर डोको भयो पोहोरको जाने छैन नयाँ पोहोरको राम्रो थियो त्यो गीत पनि होइन।
हजुर।
अहिले त तिज विशेष भइरहेछ, अब जे मन पराउनु भएको छ त्यो गीतलाई पनि धेरै धेरैले मन पराउनु भएको छ अब होइन, युट्युब पनि राम्रो भएको छ, त्यही भएको छ।
अहिले तिजैका गीतहरू अब 5 वर्ष बिताइसक्नुभयो यो नेपाली गीत सङ्गीतको क्षेत्र, यो बजार, धेरै साथी सँगसँगै यहाँको चिनजानी छ, परिचय छ, नयाँदेखि पुराना कलाकारहरू सँगसँगै यहाँले सहकार्य गर्नुहुन्छ, उहाँहरूको साथ पनि छ यहाँलाई।
हजुर,
कस्तो लाग्छ यो गीत सङ्गीतको क्षेत्र, यहाँलाई यो बजार के अनुभव गर्नुभयो यत्रो 5 वर्षसम्म?
अनुभव त यस्तो हो, अब दुःख त दुःखै हुन्छ, काम गर्दा जे गर्दा पनि दुःख हुन्छ है। एउटा जे काम गर्दा पनि हामीलाई सुख केहीमा छैन कि, अब जति जति के भयो, जति भयो उति भारी के भन्छ नि होइन, त्यस्तो छ जति पनि। मलाई चाहिँ त्यस्तो दुःखको अनुभव चाहिँ भएको छैन जस्तो लाग्छ, किनभने मैले सपोर्टहरू पनि राम्रै पाएको छु।
नेपाली गीत सङ्गीतमा एउटा गायिका मात्रै भइराखेर गीत गाएर बाँच्न कतिको सजिलो छ?
त्यस्तो एउटा साइड पेसा त गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने पहिलाको जस्तो जमाना छैन अहिले होइन। अब सिडी बेच्नेदेखि लिएर सिआरबिटी पिआरबी धेरै थियो नि त होइन, धेरै पहिलाको अग्रज अब दिदी दादाहरूको होइन राम्रै थियो।
हजुर हजुर।
अहिले चाहिँ हामीलाई गाह्रै छ खानलाई, हामीले अहिले कमाइ हुने भनेकै स्टेजबाट त हो नि।
तपाईँ स्टेजमा एकदम व्यस्त हुनुहुन्छ।
स्टेजमा एकदमै त अब ठिकै ठिकै व्यस्त नै छु, किन भने अब म बिजी नै हुँ, ठिकै ठिकै बिजी हुन्छु, जे होस् अब राम्रै छ भन्नु पर्यो, त्यतिलाई सन्तुष्टि मान्नुपर्छ।
हजुर हजुर। अब ठिक छ, तिजकै माहौलमा छौँ हामी। म त्यसकै परिधिमा रहेर यहाँसँग म कुराकानी पनि गरिरहेको छु। अरू कुराहरू म खोतेल्न मन हुँदा हुँदै पनि खोतेलेको छैन, फेरि अर्को विषयमा हामी ती कुरा गरौँला, अहिले तिजकै कुरा गरौँ। अब तिजकै गीत सुनौँ, तिजकै गायिकासँग भेट भएपछि टन्नै गीत पनि त सुन्नु पऱ्यो होइन।
मैले कुरा काटेँ हजुरको, मैले धेरै गीत गाएकी छु, तर गीत गाउनु गीत त सबै राम्रो लाग्छ मलाई, तर म एउटा गीत गाउँछु मन परेको गीत, सर्जक शिव हमालजीको लय शब्दमा, अब हजुरसँगै गाएको गीत गाउँछु, त्यस्तो पऱ्यो होइन।
हजुर। संयोग सँगै ठिक छ,
हजुरको गीत हजुरकै गीत हो, हजुरको मात्रै होइन मेरो पनि गीत हो हुन त होइन, गीत त मेरै हो, हजुर शिवजीको नि हो होइन, सबैको गीत सबै मिलेर गीत राम्रो हुने हो होइन।
एकदम एकदमै हामी आफै गाएको ठिक छ, एकदमै।
म त्यो गीत गाउने कोसिस गर्नेछु, त्यति मिठो नआउन सक्छ होइन। हे आँगनी डिलमा काँक्रे फल्यो, टिपेर ल्याइदिउँला, खान्न नभन माया, खान्न नभन, खान्न नभन माया, खान्न नभन। हे अहिलेको तिजमा गुल्मीमा जम्ला, मन पर्ने मायाले जान्न नभन माया, जान्न नभन, जान्न नभन माया, जान्न
अहिलेको म तिजमा गुल्मीमा लैजान्छु होइन, तर जान्न नभन, ठिक छ। यहाँले सुमधुर आवाजमा गाउनुभएको छ, त्यति बेला पनि स्टुडियोमा रेकर्ड गर्ने बेला हामी सँगसँगै थियौँ, निकै राम्रो तरिकाले यहाँले गाउनुभएको थियो। यहाँलाई मेरो तर्फबाट धन्यवाद दिनु पर्यो, मेरै गीत गाइदिनु भयो कार्यक्रममा, संयोग त्यस्तै भयो।
होइन, मलाई मन परेको गीत पनि हो। अहिले तपाईँले यसरी इन्टरभ्यू लिएर मैले त्यो गीत गाएको होइन कि म कतिपय ठाउँमा पनि मैले यो गीत गाएकै छु, हेर्न सक्नुहुन्छ होइन।
हजुर हजुर।
मलाई मनपर्ने गीत हो, शब्दहरू मैले भन्न चाहन्छु, जस दर्शकहरूलाई म एउटा अनुरोध पनि गर्न चाहन्छु, यसमा चाहिँ टिपिकल शब्दहरू छ, सबै सुनिदिनु होला। सुनेपछि मात्रै यो गीत यस्तो छ भन्ने थाहा हुन्छ नि त होइन। डाइरेक्ट एउटा मात्रै शब्द सुन्दाखेरि के हो के हो भन्ने हुन्छ नि त। यसमा चाहिँ यति मिहिनेत गरेर शब्द कोर्नु भएको छ शिवजीलाई, उहाँलाई विशेष आभार, मेरो पर्सनल तर्फबाट पनि विशेष आभारी छु।
अब यो तिजको माहौलभन्दा अलिकति थोरै बाहिर जाउँ। तिज बाहेक अबका केही त्यस्ता केही नयाँ तयारी छन् यहाँका, हामीलाई यो कार्यक्रम हेरिरहँदा ती गीतहरूको केही प्रतीक्षा गराउनुहुन्छ?
गीतहरू त आउँदैछ, मेरो प्रकाश कटवाल भाइसँग पनि आउँदैछ होइन, अनि हाम्रो चाहिँ दिपक खड्का उहाँसँग पनि मेरो पन्चेबाजा आउँदैछ। गीतहरू धेरै छन् भन्नलाई होइन। अहिले तिजकै माहौल हो, तिजकै कुरा गरौँ होइन।
ठिक छ।
पछि फेरि दसैँको गीत पनि त मैले गाइरहेको छु, अब दसैँ तिहारको गीत पनि आउँदैछ होइन, गीत त छ।
हुन्छ, अब यहाँलाई यसपालिको भए पनि हुन्छ, पुरानो भए पनि हुन्छ, कुनै यतै गुल्मीतिरै गाउने कुनै गीत याद छ भने पनि गाउँदा हुन्छ। अन्तिम अब एकदम अन्तिममा छौँ हामी, कुनै एउटा गीत सुनाइदिनुहोस्।
मैले सञ्चारकर्मी निरु गौतम बहिनीको गीत गाउने मैले अवसर पाएकी थिएँ। बहिनीलाई म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। एउटा टिपिकल गीत थियो होइन, गाउँतिरै गाउने गीत, हेर राजै भन्ने खालको गीत थियो, एकदम टिपिकल गीत छ, त्यो पनि मन परेको गीत हो, त्यो गाउने कोसिस गर्नेछु मैले। सुन्तलीको रानी चरी हेर राजै, सुन्तलीको रानी चरी हेर राजै, बाँसुरी बाज्यो जमुनाको तीर, बाँसुरी बाज्यो जमुनाको तीर, वर्ष दिनको तिज आउँदा हेर राजै, वर्ष दिनको तिज आउँदा हेर राजै, लिन आउने छैन कोही पर्यो मलाई पिर, लिन आउने छैन कोही पर्यो मलाई पिर।
आहा, निकै सुमधुर आवाजमा गाउनुहुन्छ, विशेष गरी टिपिकल पुरानो भाका पनि हो र त्यो गीत गाउनुभयो, यहाँको आवाजमा आनन्द लाग्यो है।
हजुर,
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ र कार्यक्रम बोल्दै बोलाउँदै हेरेर बस्ने तपाईँका दर्शक अनि यहाँलाई माया गर्ने शुभचिन्तकहरूलाई यो कार्यक्रमबाट के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त फेरि पनि म भन्न चाहन्छु कि म त ताते ताते गरेको एउटा कलाकार, भल्ल कलाकार भन्ने सुरु मात्रै भइरहेछ होइन, ताते ताते गरेको तपाईँहरूले नै मलाई सिलु बनाएको हो वास्तवमा होइन। मलाई तपाईँहरूले जति दिनुपर्ने मलाई आशीर्वाद दिनुहोस् भन्न चाहन्छु होइन, माया गरिदिनुहोस्। म तपाईँहरूको आशीर्वादले गर्दा सिलु भयो, सिलुलाई अलिकति ताते तातेबाट पाइला चढाउने तपाईँहरूकै हात हो भन्ने लाग्छ मलाई। म भर्खर ताते ताते गरेको कलाकार हो, यही भन्न चाहन्छु। अब गीत सङ्गीतलाई माया गर्ने हुने सम्पूर्णप्रति म आभारी छु होइन। मलाई मात्रै नभएर गीत सङ्गीतलाई सबैले माया गर्नुहुन्छ, नगर्ने कुरा पनि हुँदैन होइन। विशेष गरी म के भन्न चाहन्छु भने अब शिलु भट्टराईलाई अलिकति ताते तातैबाट अलिकति पाइला सराउने हजुरहरूको हात छ, यही नै भन्न चाहन्छु।
सधैँ माया गरिरहनु होला,
सधैँ माया र हजुरहरूको आशीर्वाद मलाई जहाँ जाँदाखेरि पनि मलाई म गुल्मेली चेली हुँ भन्न चाहिँ पाऊँ, म यही नै खुसी लाग्छ।
यही भन्न चाहनुहुन्छ। हुन्छ, कार्यक्रम बोल्दै बोलाउँदैको तर्फबाट पनि यहाँलाई हार्दिक शुभकामना बधाई दिन चाहन्छौँ हामी।
धेरै धेरै धन्यवाद। मैले पनि कार्यक्रम बोल्दै बोलाउँदै जतिले सुन्नु भएको छ, जतिले हेर्नु भएको छ, सम्पूर्णलाई अझै पनि राम्रोसँग हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला होइन।
एकदमै एकदमै
मन पऱ्यो भने सेयर पनि गरिदिनु होला, मन नपरे पनि राम्रो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म।
हस्, व्यस्त समय थियो यहाँको होइन, यात्राकै क्रममा हुनुहुन्छ र पनि हामीलाई समय दिनुभयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हामी कुराकानी गर्दै थियौँ गायिका शिलु भट्टराईसँग, विशेष गरी तिजका गीतहरूबाट निकै चर्चामा हुनुहुन्छ शिलु भट्टराई। उहाँसँगै हामी केही छोटो अन्तरङ्ग कुराकानी गऱ्यौँ कार्यक्रम बोल्दै बोलाउँदैमा र यो कार्यक्रम यहाँले टिआर अनलाइन मिडिया र सिद्धार्थ डिजिटलबाट हेर्न सक्नुहुन्छ।
यस्ता कार्यक्रमहरू, अन्य कार्यक्रमहरू र नयाँ नयाँ प्रतिभाका विभिन्न प्रतिभाहरू सृजनाहरू हेर्नको लागि यहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब त गर्नैपर्छ। पक्कै पनि यहाँले मन फुकाएर सब्सक्राइब गर्नुहुनेछ यस्ता कार्यक्रमहरू हेर्नको लागि। र कस्ता कुन कलाकारहरूसँग अझै यहाँहरूले इन्टरभ्यू हेर्न चाहनुहुन्छ, कस्ता प्रतिभाहरू, कस्ता कुराहरू यहाँले चाहनुहुन्छ, कमेन्ट बक्समा त्यो पनि हामीलाई फिडब्याक दिनुभयो भने, प्रतिक्रिया कमेन्ट गर्नुभयो भने हामीले पक्कै पनि त्यस्तै गरी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। तपाईँको माया कार्यक्रम बोल्दै बोलाउँदैले सधैँ पाउनेछ। आजको कार्यक्रम हामीले गुल्मी जिल्लाको सदरमुकाम तमघासमा तयार पार्यौँ। यो कार्यक्रम हामी जहाँ जान्छौँ त्यहीँ तयार पार्छौँ कार्यक्रम बोल्दै बोलाउँदै। आजको कार्यक्रम तयार पारिरहँदा मलाई क्यामेराम्यानमा धनेन्द्र खत्रीजीले सहयोग गर्दै हुनुहुन्छ। तपाईँ हेर्ने सबैलाई म धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक तुलसिंह रणपछाइ कार्यक्रम बोल्दै बोलाउँदैबाट बिदा हुन्छु। नमस्ते।